हामी चाहिँ गोटिखेलमा छौँ होइन, बाटोबाट चाहिँ हामी विष्णुलाई पिकअप गर्नेवालामा छौँ। चाहिँ हजार हजार रुपियाँ उठाइसक्यौँ। अब हजार हजार उठाएर चाहिँ अब यो हजार हजारबाट चाहिँ हामी चाहिँ अब चाउचाउ बिस्कुटहरू किन्छौँ।
मिस्टर विष्णु सिजापति, विष्णु सिजापति हामीलाई कुरेर बसिरहेको छ।
विष्णुको चाहिँ घर यहाँ हो, त्यही भएर हामी चाहिँ विष्णुलाई यहाँबाट पिकअप गऱ्यौँ। विष्णु एकदम एक्साइटेड छ, विष्णुको हाँसो र उसको चाहिँ स्माइल चाहिँ लास्टै कडा छ।
जोडाहरूसँग बल्ल बल्ल भेट्नु पाएछ नि यार।
अब हामी चाहिँ यहाँ चिया नास्ताहरू गर्न गइरहेका छौँ। ल के भन्नु छ?
खाने काम सुरु भइरहेको छ होइन, अहिले चाहिँ होइन, चाहिन्छ भने हामी चाहिँ अहिले चाहिँ एकदम ठाउँ लिइरहेको छौँ होइन। त्यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। त्यसपछि हामी एकछिन बसेर चिया खाँदै हामी माथि लाग्छौँ होइन।
बरु हाम्रो गठा हो।
रमाइलो सुरु हुन्छ।
अब यो चाहिँ पुरै हरियाली छ कि होइन, जङ्गलको बिचमा शान्त वातावरणमा होइन, स्वच्छ हावा लिँदै होइन हामी चाहिँ अब
गाँसै चाहिँदो रहेछ यार।
होइन
एकदमै डेन्जर बाटो रहेछ, गाडी चढ्न त
ए
गाडी चढ्ला त हाम्रो।
नचढ्ने भन्ने कुरै आउँदैन नि यार। अलिक कस हुन आउने यार
हामी चाहिँ एकदमै अब यहाँ एकदमै डरलाग्दो बाटोमा छौँ। अब बाटो देखाउन दिन्छ भने देखाऊ है।
होइन। ल ल यस्तो बाटोमा हामी होइन पुरै हिँड्दैछौँ होइन है।
पानी पर्ने अवस्था देखिराखेको छ होइन।
पानी मौसम चाहिँ ठिकै छ होइन, न गर्मी न जाडो भन्ने जस्तो छ होइन। केटाहरू अलि ऊ भयो, हामी अलिकति अत्याधिक मात्रामा अगाडि भयो जस्तो छ होइन।
अलि अगाडि होइन, हामी चाहिँ अलिक स्लो डाउन गर्दैछौँ। केटाहरूलाई म अहिले साइड लगाएर चाहिँ कुर्नेवाला भनौँ होइन। आइसक्यो केटाहरू, अब के कुर्नु, केटा हो भने त होइन पो रहेछ त यार, केटा केटी पो रहेछ।
आएको छैन पछाडि नै छ मिलाउँदैन।
ल भएन, केटाहरूलाई कुर्नै पर्ने भयो।
ल केटाहरू सबै आइपुगेका छन् होइन। ऊ चाहिँ चन्द्रदीप चौधरी होइन, पछाडिबाट चाहिँ हाम्रो योगेन्द्रजी हुनुहुन्छ होइन। होइन ल अगाडि लाग्यो लाग्यो। बाटो चाहिँ अलिक छ, सदीपजी राम्रोसित चलाउनु होला होइन, अलि बाटोमा पनि ध्यान दिनु होला होइन।
हस् हुन्छ हजुर, हुन्छ।
यही मेरो एरियामा चाहिँ पिआइए पार्क भन्ने छ होइन। त्यो चाहिँ के भने पाकिस्तान एयरलाइन्सको जहाज चाहिँ नेपालमा पहिलोचोटि दुर्घटना भएको होइन, त्यसको सम्झनामा चाहिँ यहाँ पार्क एउटा बनाएको छ है।
ए
यो चाहिँ सरस्वती मन्दिर होइन। यहाँ चाहिँ सरस्वती पूजाको दिनमा नेपालकै ठुलो सबैभन्दा बढी भिड लाग्ने ठाउँ होइन, नेपालकै पहिलो है सरस्वती मन्दिर होइन। यहाँ चाहिँ यति भिड लाग्छ होइन, दर्शन गर्न चाहिँ यो दिन नच्याए पनि हुन्छ है। अब हामी पुरै जङ्गल छिर्छौँ 4 किलोमिटर होइन, पुरै जङ्गलको बाटो हो होइन, तर बाटो राम्रै छ होइन। अब यहाँबाट अलिक माथिबाट अनि यो 4
छिर्दैन होला हौ।
छिर्छ होला, पुरै जोत्यो त। अब हामी राइटतिर लाग्छौँ होइन, यहाँबाट दुईवटा बाटो आउँछ होइन।
राइटतिर, यो राइटतिर हो,
अब हामी राइट टर्न गर्छौँ होइन।
फुल राइट। ल अब घना जङ्गलको यात्रा सुरु हुँदैछ।
अब हामी 4 किलोमिटर, लगभग 4 किलोमिटर चाहिँ हामी अब जङ्गल छिर्छौँ होइन। होइन अब त्यसपछि चाहिँ अब डल्लो भन्ने ठाउँ आइपुग्छ।
एकछिन बाइक रोकौँ, साथीहरूलाई पनि कुर्नुपर्छ हामीले।
ल पुकार चाहिँ आइसक्नु भएको छ होइन यहाँ अब होइन। भने अब आउने क्रममा हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ हाम्रो शिव श्रेष्ठ पदम चुनावजी चाहिँको आगमन भइसकेको छ भने यहाँ होइन। अब आगमनमा हुनुहुन्छ चन्द्रदीप चौधरी र योगेन्द्र।
नल्लु भन्ने छ, त्यो देखिरहेको ठाउँ चाहिँ हाम्रो लेलेको हो होइन, सिरुङ भने। त्योभन्दा उतापट्टि चाहिँ अब चापागाउँ हुँदै काठमाडौँ देखिन्छ। आज अलि हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ होइन काठमाडौँ अलिक क्लियर देखेको छैन होइन। यहाँबाट नत्र होइन काठमाडौँ चाहिँ यति दामी देखिन्छ कि होइन, त्यो पुरै छोडो होइन। अब यहाँबाट चाहिँ हामी नल्लु भन्ने ठाउँ जान्छ होइन, हामी चाहिँ लेफ्ट लाग्छौँ होइन, सिधै जान्छौँ भने यो चाहिँ नल्लु जाने बाटो हो होइन।
सिधै सिधै सिधै
पाथिभरा मन्दिर चाहिँ छ यहाँ होइन। यो चाहिँ पाथिभरा चाहिँ उहाँ ताप्लेजुङमा थियो भने होइन, यहाँ चाहिँ सबैजना पुग्न नसक्ने कारणले गर्दाखेरि यहीँ नै बनाएको छ काठमाडौँको व्यक्तिहरूलाई चाहिँ जस पाथिभरा माताको दर्शन गर्नको लागि भनेर होइन, सुलभ होस् भनेर। यसो हेर्दाखेरि त यो चाहिँ नगरकोटको जस्तै झझल्को दिने ठाउँ छ होइन। यो सुन चाहिँ यसो हेर्दाखेरि नगरकोटको जस्तै झझल्को दिने ठाउँ छ होइन। होइन, हामी चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ नगरकोटै हिँडिरहेको जस्तो देखिन्छ, तर हामी जाँदैछौँ गोटिखेल। यो उपाधिमा चाहिँ यो पुरै पुरै गाउँ, यो चाहिँ हाम्रो सातोबाटबाट लगभग सातोबाटबाट 20-25 किलोमिटरको दुरीमा छ होइन।
फोटो काट्नु पर्यो।
पुरै गाउँ छ यो चाहिँ होइन। उयो माथि आउनु, माथि माथि राम्रो छ।
एकदम एकदम रमाइलो भइरहेछ है।
त्यही भएर अघि क्लिक गर्दैछु होइन।
ल भन्नुहोस्,
त्यो चाहिँ पाथिभरा चाहिँ त्यहाँ त्यो बाटोबाट चाहिँ गइन्छ होइन। त्यो चाहिँ गाडी ओर्लिने बाटोबाट पाथिभरा चाहिँ यहाँबाट देखिन्छ होइन।
कुन पाथी भरा? कुन पाथी भरा? ठाउँ चाहिँ
त्यहाँबाट पाथिभरा मन्दिर अघि त्यहाँ तपाईँले देख्नुभयो थियो होला होइन, चोक होइन।
ए अँ, त्यो पाथी भरा।
त्यो चाहिँ पाथिभरा ताप्लेजुङमा भएको कारणले टाढा भएको हुनाले काठमाडौँलाई लक्षित गरेर त्यस्तै खालको झझल्को
अँ,
त्यो मन्दिर, ऊ त्यो मन्दिर तलको तिनवटावाला मन्दिर हो के हो त्यो घरको मन्दिर हो?
दिने हुनाले पाथिभरा मन्दिर चाहिँ बनाएको छ होइन। यहाँ पनि एकदम भिड हुन्छ। त्यो होइन, उता होइन, त्यहाँ माथि यहाँबाट देखिँदैन मन्दिर
त्यो गाडी नै जान्छ त्यो मन्दिरसम्म।
त्यो हेर न एकचोटि, त्यो के हो?
जान्छ।
ऊ त्यो तिनवटा घर जस्तो छ नि एकै ठाउँ हेर त।
त्यो कटेज बनाएको कटेज।
कटेज कटेज कटेज।
नल्लु खोला यहाँबाट देखेन है।
केटाहरूलाई म चाहिँ अब केटाहरूले इन्जोय गरेको भिडियो चाहिँ म खिच्न गइरहेको छु। ए ठिक छ केटा हो ल, ठिक छ ठिक छ ठिक छ केटा हो ल। म्युजिकको तालमा हामी घुम्दैछौँ। अब हामी यो डाँडा चढ्दैछौँ साथी हो। हाम्रो चाहिँ बाइक चाहिँ तल छ त्यहाँ। मौसमले चाहिँ एकदम राम्रो साथ दिएको छ। आजको फोरकास्ट अनुसार चाहिँ आज त ठुलो पानी पर्ने अवस्था थियो, तर चाहिँ
हाम्रो भिडियो खिच्दैछ भने अहिले दौडी दौडी आएछ, 100 हानिदिएर आएछ।
अनि अर्कोले चाहिँ यहाँ भिडियो खिच्दैछ मेरो।
र अनि अर्को कुरा होइन, हाम्रो फुलचोकी टावर चाहिँ उतै डाँडामा पर्थ्यो होइन, आज हुस्सु लागेछ होइन, यहाँबाट एकदम नजिक पर्छ होइन।
ए फुलचोकी टावर त्यो रहेछ साथी हो।
फुलचोकी टावर त्यहाँ छ होइन। अनि अर्को कुरा अब कतिले थाहा छैन, पुगारलाई थाहा होला, केशरबहादुर विष्टको गोठ भन्थे, एकदम फेमस थियो होइन। कालिज बाहिर थियो, अहिले चाहिँ अब भूकम्पले गर्दाखेरि भत्किएको कारणले पहिलाको शिक्षा मन्त्रीको थियो होइन।
ए कालिज बाहिर विचार छैन त साथी हो। अब हाम्रो के अरे डेस्टिनेसन गोटिखेल भन्ने ठाउँमा पुग्न कति टाइम लाग्छ?
अब लाग्छ अझै 2 घन्टा लाग्छ।
अझै 2 घन्टा लाग्छ, अझै 2 घन्टा लाग्छ अरे।
यत्रो तान्नु
अघि पनि 2 घन्टा भनेको
अघि पनि 2 घन्टा, अनि हामी गुडेको आधी घन्टामा फेरि 2 घन्टा लाग्छ।
40।
भेट होला नहोला सायद हाम्रो बिचको नाता युग युगभरिको होला।
ल अब गीत गा तिमीहरू।
ला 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 ला। जुनी जुनीको लागि।
हाम्रो केटाहरू अहिले ओह्रालो दौडिँदैछन्।
डाँडामा छ, यहाँबाट लगभग 1 घन्टा जति हिँडेर चढ्नु पर्छ।
डाँडामा टुप्पामा पर्छ। त्यो चाहिँ होइन, त्यो चाहिँ के भयो भने महादेव पहिला भागेर भस्मासुरलाई चाहिँ महादेवले वरदान दिए, जसले चाहिँ तालुमा हात राख्छ त्यो चाहिँ भस्म हुन्छ भनेर उगेपछि अनि भस्मासुर भन्ने दैत्यले चाहिँ महादेवलाई नै रखटे अरे, म तेरो हातमा राख्छु भने चाहिँ महादेव भस्म हुन्छ भनेर भागेर त्यो महादेव भागेर यहाँ आएको ठाउँको नाम भागदेव रहेको हो। र अनि त्यो गुफामा बस्न गएपछि अनि सुरुमा अनि गुफामा गएपछि भस्मासुर रखटेले पनि तँलाई एउटा गर्छु होइन, तँलाई त्यत्रो छ, तैँले अर्कालाई हात छुने बित्तिकै भस्म हुन्छ भनेपछि होइन, अनि भस्म हुन्छ, तैँले मैले छुने म भस्म हुन्छु, तर एउटा कुरा भने मान, पहिला सुरुमा त्यो हात तेरो ताप्लोमा राख भनेर भनेपछि महादेवले त्यो भनेपछि गुफाभित्र बसेर भनेपछि उसले बाहिर बसेर आफ्नो तालुमा आफ्नो हात लगाएर आफू भस्म भएको थियो अरे होइन। त्यही भएर गुफा गुप्तेश्वर चाहिँ लुकेर बसेको भएर गुप्तवास बसेको भएर यो ठाउँलाई चाहिँ गुप्तेश्वर भन्ने मन्दिर रहेको छ। त्यो चाहिँ महादेव भागेर आएको हुनाले चाहिँ यो ठाउँको नाम चाहिँ भागदेव रहन गएको भन्ने किंवदन्ती पनि हामी पाउँछौँ होइन। होइन, यहाँ चाहिँ वैशाख पूर्णिमा दिन मेला लाग्छ भने यहाँ चाहिँ अत्यधिक मात्रामा भिड हुन्छ होइन। साथीहरूलाई चाहिँ म वैशाख पूर्णिमा अथवा यो कार्तिक महिनामा चाहिँ निमन्त्रणा गर्न चाहन्छु।
अब हाम्रो क्यामेरा उहाँले गर्नुहुन्छ, हाम्रो पनि पुरै बाइकको आउनु पर्ने छ होइन। अब बोलेर खिच्नु होला भिडियो चाहिँ होइन। विष्णु सिजापति यो वडा नम्बर कति कतिको पर्छ होइन।
यो हाम्रो टिम अहिले भरपुर रूपमा अगाडि बढ्दैछ। हाम्रो शिवले अहिले स्कुटी राइड गर्दैछन् र पछाडि हाम्रो साथीहरू
हामी अगाडि फलो गरिसकेका छौँ भने
एकदम रमाइलो गर्दै अघि बढिरहेका छन्। ल टोलीहरूले एकदम रमाइलो गर्दैछ, इन्जोय फुल वातावरण इन्भाइरोमेन्टमा एकदम।
म अलिकति यहाँको लोकेसनको बारेमा ब्रिफिङ गर्छु कि।
लोकेसन कुन हो, ठाउँको नाम भन त म भन्छु।
यो ठाउँ चाहिँ अब मैले भन्नुपर्छ अलिकति।
ल भन, ठाउँको नाम मात्र भन, म ब्रिफिङ गरिहाल्छु नि यार।
यो ठाउँलाई सिँगाने भन्ज्याङ भन्छ, चौघरेको सिँगाने भन्ज्याङ। यो चाहिँ किन रहेको अरे भन्दाखेरि होइन, यो चाहिँ जाडो भएर सिँगान चुहेकै थाहा नपाउने हुनाले यो ठाउँको नाम चाहिँ सिँगाने भएको।
त्यो सिगाने भन्ज्याङ भन्ने ठाउँ रहेछ है। अहिले चाहिँ
यहाँ चाहिँ अत्याधिक मात्रामा
यो ठाउँमा अत्याधिक मात्रामा चिसो हुने भएकाले त्यो ठाउँको नाम जाडो भएर चिसो सिगान झर्नेको थाहै नहुने हुनाले यसको ठाउँको नाम नै सिगाने भन्ज्याङ राखेको हो रे।
गाइज आज चाहिँ हाम्रो यो अब बिहानदेखिबाट स्टार्ट भएको यो एउटा यात्रा हो होइन। हामी चाहिँ गाइजहरू चाहिँ बिहान 26 बजे 6 बजीतिर होइन त, 6 बजीतिर एक्ज्याक्टली 6 बजीतिर भेटेको थियौँ। हामी चाहिँ सदीपको घरमा पहिला भेटेर चाहिँ उसको घरबाट टक्क गिटार सिटार लिएर आएर चाहिँ हामी चाहिँ जोड्नेको लागि मार्च भएको थियौँ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ टक्क आएर चाहिँ सातो बाटोमा सबैजना केटाहरू भेला भएर चाहिँ हिँडेका थियौँ। अनि त्यहाँबाट चाहिँ हामी आएर चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ टक्क लाएर चाहिँ अब टक्क चिया खानलाई एकछिन छिर्यो होइन। हामीसँग फेरि स्पिकर पनि थिएन, त्यो स्पिकर चाहिँ हामीले भर्खरै किने, हाम्रो चन्द्रदीपले किने स्पिकर होइन। त्यो स्पिकर भएर एकदम रमाइलो भइरहेछ होइन। अनि we are marching towards the journey towards the Gotikhel होइन। त्यो गोटिखेल चाहिँ आउनु कति टाइम लाग्छ मलाई पनि थाहा छैन एक्ज्याक्टली होइन, तर यो बाटो चाहिँ एकदम रमाइलो भइरहेछ, एकदम इन्ट्रेस्टिङ छ यो बाटो होइन। गाइजहरू पछाडि आइरहेछन्, गाइजहरू पनि रमाइलो गर्नको लागि उनीहरूलाई रमाइलो गर्नलाई केटाहरू पागल भइरहेछन्, पागल। घरमा युट्युब हेर्दा हेर्दा आँखा दुखिरहेको होइन। आज धेरै पछि हरियालीमा आनन्दले रमाउन पाइरहेको छु, घुम्न पाइरहेको छु, बग्न पाइरहेको छु। I feel so
Gotikhel, अब हामी गोटिखेलको लगभगमा प्रवेश गरिसकेका अवस्था छ गाउँपालिकाको हिसाबले। स्पिडलाई कन्ट्रोल गरेर पठाउनु होला, किनकि यहाँ गोदावरीको झझल्को दिने ठाउँ छ होइन। त्यहाँ हामी क्यामेरा खिचेर होइन यता डान्स हानेर होइन गर्न चाहन्छु। मेरो अलिकति घाँटीले समस्या भएको हुनाले अब यतातिर हस्तान्तरण गर्न चाहन्छु। ल पनि बसिहाल्यो घाँटी, घाँटी बस्यो मेरो। ल
माइक हस्तान्तरण गर्न चाहन्छु। हाई,
मेरो पनि भन्दैन, मेरो घाँटी बसेर।
म बजाउँछु मुरली तिरिरी, तिमी नाच तिरिरी।
यो जुन यात्राको दौरानमा चाहिँ हाम्रो विष्णुजीले चाहिँ एकदमै धेरै कमेन्ट, मतलब के भन्छ त्यसलाई, डिस्क्राइब गर्नु भएर चाहिँ हाम्रो यात्रालाई थप रोमाञ्चक बनाउनु भएको छ। उहाँले गर्दाखेरि चाहिँ जे होस् हाम्रो हरेक बाटोमा हामी कहाँ आइपुग्यो भन्ने कुरा जानकारीदेखि लिएर उहाँले चाहिँ जे होस् हामीलाई बोर पनि फिल हुन दिनु भएको छैन। एकहोरो हामी कुदाइरहनु र हरेक ठाउँमा पुगेपछि उहाँको चाहिँ डिस्क्रिप्सन ब्रिफिङ सुन्दाखेरि चाहिँ हामीलाई रमाइलो पनि फिल भएको छ। अहिले चाहिँ हाम्रो बाइक एकदमै तातिएको कारणले गर्दाखेरि उकालो कन्टिन्युस हिँडेको भएर त्यो बाइक तातिएको कारणले हामीले एकछिनलाई स्टप गरेका छौँ।
Left left left. अब तलको गोटिखेल, तल फेदी हो, यही तलको फेदी हो गोटिखेल भन्ने ठाउँ। ऊ तलको फेदी देख्न सक्नुहुन्छ तपाईँले, जुन चाहिँ वरिपरि डाँडाले घेरेको र बिचमा बस्ती रहेको छ।
विष्णुजी, क्यामेरा यतातिर फर्काउनु होला प्लिज।
हजुर,
हामीले अब समोसा तरकारीको भरमा हामीले चाहिँ 2 घन्टा 3 घन्टाको यात्रा चाहिँ यसरी दूरी पार गरिसकेका छौँ। अब हामीलाई गोटिखेल पुग्ने बेलासम्म हामीलाई भोक लाग्न सक्छ। के त्यहाँ खानेको व्यवस्था छ त?
अवश्य पनि त्यहाँ हामी जस्तै आगन्तुकहरूलाई, यानि कि टुरिस्ट त नभनौँ होइन, घुम्न आउने पाहुनाहरूलाई चाहिँ त्यहाँ होटलको व्यवस्था छ, बस्न चाहनुहुन्छ भने तपाईँको लजको व्यवस्था रहेको छ।
आन्तरिक पर्यटकको लागि हो यो?
आन्तरिक पर्यटकको लागि त्यहाँ बैङ्क सुविधा समेत रहेको छ भने होइन, सुरक्षाका लागि त्यहाँ पुलिस चौकी पनि स्थापना भएको छ।
ओहो।
तपाईँहरूलाई यहाँ थाहा थियो, यो अघि मैले देखाएको थिएँ, कत्तन भन्ज्याङको भन्ज्याङ त्यो डाँडा छ, त्यहाँनिर चाहिँ नेपाली सेनाको एउटा ब्यारेक पनि रहेको छ।
पुकारजी, तपाईँले अहिले भर्खर भन्नुभएको कुरा चाहिँ हामीले गोप्य तपाईँले भनेको कुरा चाहिँ हामी भिडियोबाट काटिदिन्छौँ।
गोप्य रूपमा राखेका छौँ, होइन?
तपाईँलाई हत्याको आरोप लाग्न सक्छ, त्यो चाहिँ नकाट्नु होला होइन, जथाभावी रूपमा होइन, जे पायो त्यो काट्ने, के काट्ने भन्नुभएको पनि होइन।
तपाईँले भिड देख्नुहुन्छ होइन, सिधै माथिबाट केही एउटा कुरा खस्यो भने त्यो लिन जानु भनेको असम्भव जस्तै चिज छ।
अब हामी अहिले कहाँ, अब आउन कति टाइम जति लाग्ला?
अब हाम्रो त्यही 5 मिनट जति हो हजुर।
जम्मा। ल ठिक छ साथी, अब हामी 5 मिनटको समयभित्र हामी चाहिँ हाम्रो गन्तव्यमा हामी पुग्नेवालामा छौँ।
अहिले हामी ठ्याक्कै गोटिखेलमै छौँ। साथी मित्रहरू यहाँ हुनुहुन्छ है, हाम्रा साथीहरू जमघट गइरहनु भएको छ होइन।
अब म चाहिँ यो ठाउँको बारेमा त भन्न नजाने पनि होइन, अब के भन्न गइरहेको छ भने हामी चाहिँ गोटिखेल भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अनि त्यसपछि यो चाहिँ मेरो ज्याकेट हो, यो चाहिँ साथीको ज्याकेट हो क्यामेराम्यानको, अनि यो चाहिँ मेरो बाइक हो। गोटिखेल भन्ने ठाउँ चाहिँ यही हो।
हामी भर्खरै गोटिखेल भन्ने ठाउँमा अवतरण गरिसकेका छौँ। अनि हाम्रो बाइक त्यहाँ रोकेर अनि हामी यसरी गोटिखेलको यो धाम, के धाम रे, बैतरणी धाममा आइपुगेका छौँ। यहाँ चाहिँ ढुङ्गे धाराहरू रहेछ। अनि सबैजना चाहिँ मुख धुने कार्यक्रम भइरहेको छ। अब म पनि मुख धुनेवालामा छु। 3 घन्टापछिको लामो यात्रा त नभनौँ, छोटो मिठो यात्रामा चाहिँ हामी आइपुग्यौँ। अब हामी मुख धुँदैछौँ।
त छोटो छ यतापट्टि आयो धु यार।
श्री बैतरणी धाम तारकेश्वर महादेव की भाइ हो कि नानी हो? भाइ पो हो?
त्यो कन्फ्युज भइलिएछ अरे। विष्णुले चाहिँ आफ्नो प्रेमिका तथा श्रीमतीलाई चाहिँ यो हारको माला चाहिँ लगिदिनु भएको छ। उयो लानु पर्यो, म यो लान्छु है। उयो यो दिन्न मलाई, योभन्दा राम्रो छ त?
छैन, यति नै हो।
ल दिनुहोस्, यो एउटा दिनुहोस्। कहिले त? ल ठिक छ, ए ठिक होला। साथीभाइ हो, तिमीहरूलाई म यो भिडियो मार्फत तिमीहरूलाई म जानकारी दिन्छु कि तिमीहरूले त्यो बुढीले किन्ने सामानहरू चाहिँ आफ्नै पैसाबाट दिने नि फेरि।
ललितपुर जिल्लाको गोटिखेल स्थित बैतरणी धाम मन्दिरमा चाहिँ पुरा धार्मिक आस्थाका साथ चाहिँ दर्शन गर्न लागिरहनु भएको छ।
सबैले पहली नजर में कैसा जादू कर दिया, मेरा पन बसता है मेरा जिया, तू है कहाँ मेरी बाहों में आ जा, तू जो मिली एक दिन मुझे मेरी हो गया लापता, ओ जाने जा दोनों जहां मेरी बाहों में आ जा, ओ जाने जा दोनों जहां मेरी बाहों में आ जा। Guys, are you enjoying? Yeah! Great! Yeah. That's it!
Way back to Kathmandu.
अहिले हाम्रा केटाहरूले बाइक बिस्तारै गरेका छन्।
हाम्रो यात्रा पूर्ण जारी भएको छ। We are heading back to our destination. केटाहरूको विश्राम स्थल आइपुगेको हुँदा पुनः विसर्जन गर्नलाई बाइक पार्किङ गर्नुपर्ने अवस्था रहेको हुँदा this is Mister Chandradev Chaudhary.
र त्यो खाल्डोमा जाँड खान पाइने भन्ने किंवदन्ती रहेको छ।
अहिले सायद थाकेर पनि होला सबैजना साह्रै उत्साहित देखिँदैन।
हामीले चाहिँ गोटिखेलको यात्रा सम्पन्न गरेर लोध फर्केर हट लेमन यसो हानेर आएको, सबै धुलो पिठो भएर आएका छौँ। ऊ चाहिँ बिरामी भइसकेको छ, उसलाई चाहिँ एकदमै धुलो धुवाले गर्दा चाहिँ पुरै उसलाई चाहिँ टिबीको लक्षण देखिसकेको छ।
लोध्रो लोध्रो।
लोधै भयो। ल के भन्नु छ साथी हो? अब हामी यो घरतिर लाग्छौँ यहाँबाट। अब हामी बिहानको जक्सन पोइन्ट पनि यहीँ थियो, अब यहीँबाट हामी चाहिँ छुट्टिँदैछौँ है त। कोही कोही बोल्ने मुडमा छैन, किनभने सबैजना चाहिँ एकदमै ब्याट्री लो पोजिसनमा छन्।
अहिले उनी हुँदो रहेछ कि अब छुट्टिनु पर्दाखेरि चाहिँ होइन, बिहान भेट्दाखेरि चाहिँ खुसी नै लागेको थियो, अहिले छुट्टिँदाखेरि चाहिँ अलिक दुःख लाग्दो रहेछ होइन।
उसको भोकल कर्ड चाहिँ उडिसकेको छ कराउँदा कराउँदै होइन।
मेरो चाहिँ स्वर चाहिँ पुरै बस्यो होइन, घाँटीले दुखेर होइन थुक्नुलाई गाह्रो भइरहेको छ।
बोल्नै नसक्ने अवस्थासम्म बोल्नु भनेको धेरै ठुलो कुरो पो हो त उसको लागि होइन।
त्यही त।
म चाहिँ अलिकति हाईमा आइहाल्छु होइन, उत्तेजनामा के अलिकति। ल अब जति गफ हुन्छ, तिमीहरू पुग्न टाढा छ होइन, मेरो त यहीँ नजिक हो होइन।
अब धकेल्नु परेन मलाई पनि होइन, अब धकेल्नु पर्दैन, अब मजाले पुर्याउँछ होइन।
हाम्रो विष्णुजीको चाहिँ घर यहीँ नजिक भए भएर ऊ चाहिँ यहीँबाट छुट्टिन्छ। अब हामी सातो बाटोबाट छुट्टिन्छौँ। ल हामी अब ल है त, बाई भन्नु है त साथी हो। ल त बाई केटा हो, बाई बाई भन्ने बेला त अलिक जोस निकाल केटा हो, बाई।